नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
बङ्गाल विभाजनको प्रस्ताव अस्वीकार गरेको भन्दै जीटीए सभाका 9 जना सभासदहरूले गरे जीटीए सभाबाट वाकआउट। नगरकट्टाको जलढका खोलामा भेटाइयो निखोज बालकको शव। गोर्खा गौरव संस्थानको पहलमा आगामी 14 अप्रेलको दिन गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गरिने नरेन्द्र तामाङको जानकारी। पहिलो वैशाख कार्यक्रममा सबैलाई सहभागिता जनाइदिने प्रणय गुरुङको आह्वान। अनि प्रयत्न ग्रुपद्वारा 2 दिवसीय क्यारियर एक्सपोको आरम्भ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएका 9 जना विपक्षी सभासदहरूले आज जीटीए सभाको बैठकबाट वाकआउट गरेका छन्। गोर्खा रङ्गमञ्च भवनमा अवस्थित जीटीए सभाको सभागृहमा जीटीए सभाको बैठक सम्पन्न भएको थियो। राज्यको विधानसभामा पारित गरिएको बङ्गाल विभाजन विरुद्ध प्रस्तावको विरोध गर्दै बङ्गाल विभाजनको पक्षमा प्रस्ताव पारित गर्ने माग गर्दा जीटीए सभाले अस्वीकार गरेपछि नै विपक्षका 9 जना सभासदहरूले जीटीए सभाको बैठकबाट वाकआउट गरेको बताइएको छ। जीटीए सभाबाट वाकआउट गर्ने सभासदहरूमा विनय तामाङ, अजय एडवर्ड्स, पाल्देन लामा, रुबेन दास प्रधान, रोबर्ट छेत्री, जितेन्द्र राई, सुरज राई, प्रतिम सुब्बा र सन्नी तामाङ सामेल थिए। यद्यपि जीटीए सभाका डेपुटी चेयरम्यान राजेश चौहानले विपक्षी सभासदहरूले जीटीए सभाको बैठकबाट वाकआउट गरेको आफूलाई थाहै नभएको बताए। उनले आजको बैठकमा 7वटा विषयमाथि प्रस्ताव पारित गरिएपछि बैठक बर्खास्त भएको थियो। त्यसपछि विपक्षी सभासदहरूले एक प्रस्ताव ल्याएका थिए, तर त्यसको जवाबको प्रतीक्षा पनि नगरी उनीहरू उठेर बाहिर निस्के भनी बयान दिएका छन्।
जुन चाहिँ यो जीटीए सभाको दोस्रो है चरणमा के फलाफल भयो, अलिकति जानकारी।
होइन, आजको यो रुटिन सभा हो र आजको यो सभामा विशेष 7वटा एजेन्डाहरू थियो। यसमा चाहिँ थियो पहिला सुरु चाहिँ यो जुन चाहिँ 28 तारिक नोभेम्बर 2022 र 13 मार्च 2023 मा भएको जुन चाहिँ एक्जिक्युटिभ सभाको प्रस्तावहरू जुन चाहिँ थियो, पारित प्रस्तावहरू थियो, त्यसलाई अनुमोदन गर्नु थियो। त्यो अनुमोदन भयो। र यो 2 नम्बरमा थियो यो फाइनेन्स वित्तीय जुन चाहिँ एप्रुभलहरू लिनु पर्थ्यो सरकारी नियमअनुसार, यो त्यो भएको छ। र अर्को चाहिँ विशेष थियो त्यो एजुकेसन सम्बन्धी चाहिँ यो एसएसके र एमएसके को जुन चाहिँ एमएसके एसएसकेहरूमा जुन चाहिँ भ्याकेन्ट पोस्टहरू छ यसमा हाल्नुपर्ने र उनीहरूको जुन चाहिँ पारिश्रमिक एमएसके र एसएसकेले पाउँदैछ त्यो एमएसके एसएसकेहरूलाई चाहिँ उसको पारिश्रमिक जुन चाहिँ छ त्यो चाहिँ अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र घुम जोरबङ्गलो डिग्री कलेजको जुन शिक्षक शिक्षिकाले जुन वेतन पाइराखेको छ त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र यो सम्पूर्ण कुरो नै हाउसले पास गरेको छ। र यो विशेष अब यो जीटीए को यो टुरिज्म डिपार्टमेन्ट ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र बङ्गाल सरकारले कुनै पनि टुरिज्मको प्रोग्राम गर्दाखेरि चाहिँ जीटीए को टुरिज्म डिपार्टमेन्टलाई त्यसलाई समावेश गरेको हुनुपर्छ, यो एउटा थियो। र यो जुन चाहिँ आरआइडिएफ को बाटोहरू छ, यो पीएमजीएसवाई को बाटोहरू छ, यो इन्क्रिज गर्नुपर्छ र चाँडोभन्दा चाँडो यसको फन्ड एलटमेन्टको कुराहरू थियो। र यो चियाबारी वनवासी यो जुन चाहिँ सिन्कोनावासीहरूको जुन चाहिँ पर्चापट्टाको कुराहरू थियो, यिनीहरूलाई अब राम्रोसँग यसलाई जचेर गरिदिनुपर्छ। यसको लागि thanks to West Bengal government पनि थियो र अब अझै राम्रोसँग यसलाई बृहत रूपमा चाँडोभन्दा चाँडो रहेकोहरूलाई पनि पुरा गरिदिनुपर्छ भन्ने थियो। र अर्को चाहिँ विशेष थियो, अहिलेसम्म जीटीए चलाउँदा एउटा रुल्स अफ प्रोसिड्योर जुन चाहिँ हुन्छ त्यो थिएन र त्यसलाई चाहिँ एउटा हामीले ड्राफ्ट कमिटी तयार गरेर यसको एउटा ड्राफ्ट रेडी गरेर आज सम्पूर्ण सभासदगणलाई हामीले आज वितरण गरेका छौँ र उनीहरूलाई हामीले भनेका छौँ यो 15 दिनभित्रमा तपाईँहरूको यसमा कुनै मतामत छ भने बन्द लिफाभित्र तपाईँहरूको सुझाव सल्लाह यो माथि एउटा रेक्टिफिकेसन के छ, चाहिन्छ चाहिँदैन, तपाईँहरूले 15 दिनभित्रमा बुझाउनुपर्छ भनेको छु। त्यो लगेर हामी त्यसपछि सरकारलाई दिन्छौँ। यति नै थियो।
तपाईँको नौजना
गरेको त थाहा भएन मलाई, किनभने 7वटा एजेन्डा सकिसकेपछि त सब सभा नै सकिहालेको थियो।
उनीहरूको आरोप छ कि जुन चाहिँ यो लास्ट बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो, त्यो माथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वाकआउट गऱ्यौँ भन्ने आरोप छ।
होइन, अब त्यो पनि अलिकति त अब हो, अब उहाँहरूको आफ्नो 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 मन्तव्य होला, त्यसमा त हामी भन्न सक्दैनौँ। तर जब उसले सभा सकिसकेको थियो, फेरि त्यहाँ कुरा उठाएको थियो, उठाएको थियो, उठाएन भन्नु पनि सकिँदैन, उठाएको थियो। तर कुरा चाहिँ के भयो भनेदेखि उहाँहरूले कुरा उठाउनु भयो, तर कुरा उठाउँदाखेरि जवाब दिनु नपाइकन, कसैले त्यसको जवाबै दिनु नपाइकन उहाँहरूले प्रस्ताव राख्नुभयो, जुरुको उठेर जानुभयो।
त्यो मानेन भन्ने तपाईँले त्यो उनीहरूको पोलिटिकल स्ट्यान्ड हो भन्ने खालके रेस्पोन्स दिनुभयो भन्ने खालके पनि
होइन, बयान कसैले पनि दिएन, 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 त्यो झुटा कुरा गर्नु हुँदैन। होइन, आरोप त अब हेर्नुहोस् भाइ, विपक्षीको धर्म हो त्यो त। आरोप लाउँदाखेरि अब आरोप लाउनु, आरोप प्रत्यारोपको कुरो त धर्म हो। तर जहाँसम्म छ प्रस्ताव उनीहरूले ल्याउने बित्तिकै हामी वाकआउट गरेर अब केही जवाबै नदिकन जुरुको उठेर जानुभयो। त्यसले गर्दाखेरि त अब यसलाई हामीले एजेन्डादेखि बाहिर पनि थियो, एजेन्डामा पनि थिएन पनि, जवाब दिनु थियो, दिन्थ्यो। तर उनीहरूले जब जुरुकै उठेर प्रस्ताव राख्ने बित्तिकै जाराक जुरुक उठेर निस्किसकेपछि त फेरि अब त्यो सभा पनि बर्खास्त भइ नै सकेको थियो।
आज जिटिए सभामा तपाईँको फाइनेन्स विषय कुरा भएन?
कस्तो फाइनेन्स? म अघि मैले भने एजेन्डा नम्बर 2 मै थियो नि।
हजुर, अहिलेसम्म तपाईँहरूले जिटिए चलाएकोदेखि अहिलेसम्म कति पैसा आइसक्यो होला जिटिएमा?
त्यो त भन्यौँ त हामीले, तपाईँहरूले पाउनुहुन्छ अफिसबाट। हामीलाई त्यो त तपाईँहरूले अफिसलाई तपाईँले क्वारी गर्नुभयो भने उहाँहरू पनि एउटा निर्वाचित सभासद हो, उहाँहरूले पाउनुहुन्छ। हामीले भन्यो त, उहाँहरूले त वित्त विभागमा गएर प्रिन्सिपल सेक्रेटरीले पनि उहाँ जवाब दिनुभयो त। अब मैले सबै कुरो त तपाईँहरूलाई मैले भित्र जुन कुरो भयो त्यो त भनिरहनु परेन, उहाँहरूलाई थाहा छ। उहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो त प्रिन्सिपल सेक्रेटरीले अनि पाउनुहुन्छ भने।
अर्कोतिर वकआउट गर्ने सभासदहरूमध्ये विनय तामाङ अनि अजय एडवर्ड्सले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूद्वारा राखिएको प्रस्तावहरूलाई जिटिए सभामा खारेज गरेको कारण वकआउट गरेको बताएका छन्।
हजुर, होइन, यहाँ सुन्नुहोस् न, आज थर्ड जिटिए सभा भयो। हामीलाई त्यस्तो राम्रै हुँदैथ्यो, 6-7 वटा प्रस्तावहरू ल्याएको थियो। अनि यो चाहिँ 7 महिना पछि हुनु चाहिँ 3-3 महिनामा एकताल हुनुपर्छ, तर पनि आज बोलाएको थियो। अनि हाम्रो टिम अपोजिसन बेन्चमा हाम्रो पार्टी मात्रै होइन, अन्य हामी 9 जना छ। अनि यो प्रस्तावहरूमा चर्चा भयो, कतिवटा चिजमा कागज छैन, फाइनेन्सियल कुरामा के पनि छैन, ब्यालेन्स सिट के पनि छैन, पास भयो मात्रै भन्छ, एउटा ऱ्याटिफिकेसन भयो भन्छ एक्जिक्युटिभ कमिटीको, त्यो पनि कागज मागेको कागज दिँदैन, होइन। सो हामीले प्रस्तावमा सबैमा चर्चा गऱ्यौँ, सबैमा गऱ्यौँ। अनि मोटामोटी जुन चाहिँ हाम्रो पाल्देनले कालिम्पोङको कतिवटा प्रब्लम्सहरू उहाँको समष्टिदेखि लिएर सबै भन्यो, सनी बोल्यो, जितेन बोल्यो। अनि पर्जापट्टाको कुरामा पनि हामीलाई यो महत्त्वपूर्ण लागेको, यसरी बाँड्नु हुँदैन पर्जापट्टा, यसरी 2 डेसिमल 4 हामीले भन्यो एउटा अल पार्टी एउटा जोइन्ट कमिटी बनाएर चाहिँ हाम्रो क्षेत्रमा बङ्गाललाई किन धन्यवाद दिनु, हामीले यहाँबाट प्रस्ताव पारौँ न, कुन चाहिँ कस्तो खाले पर्जापट्टा चाहिँ हाम्रो मान्छेको लागि राम्रो हुन्छ भनेर यो प्रस्ताव राख्यो। उहाँले त्यो महत्त्व दिँदैन क्या। अनि यो हुँदै थियो। अनि लास्टमा सबै तुरिसकेर लास्ट एजेन्डा आइसकेर चाहिँ हाम्रो लागि महत्त्वपूर्ण यो जिटिए भनेको यो 45 वटा समष्टि यहाँको नागरिकहरूको एउटा मूल ढुकढुकी अनि एउटा मूल कारण छ। त्यसमा चाहिँ विनय तामाङ दाजुले जुन चाहिँ कुरा राख्यो उहाँको मुखरबिन्दबाट तपाईँहरूले सुन्नुहोस्।
बङ्गाल विभाजन हुँदैन भनेर जुन मोसन ल्यायो त्यसको प्रतिवाद हुनुपर्छ यो आज जिटिएको हाउसमा भनेर मैले राखेको थिएँ। अनि त्यो प्रतिवाद, त्यो मोसन राखेर हामीले प्रतिवाद गर्नुपर्छ, हामी चाहिँ बङ्गाल विभाजनमा जानुपर्छ। किनभने दोस्रो जिटिए सभामा नै गोर्खाल्यान्डको वार्ता सुरु हुनुपर्छ भनेर नै प्रस्ताव लिएकोले गर्दाखेरि हामीले यो भन्यौँ। अर्को कुरो, जुन मोसन 20 तारिक फरवरीमा ल्याएको थियो विधानसभामा, त्यस समय भारप्राप्त मन्त्री पश्चिम बङ्गाल सरकारका शोभनदेव चट्टोपाध्यायले बङ्गाल विभाजन हुन सक्दैन अनि जहाँबाट बङ्गाल विभाजनको आवाज उठ्दैछ त्यहाँ दुई जातिहरू बसोबासो गर्छन्, जसमा एउटा नेपाली भाषी जाति बसोबासो गर्छ जो बाहिरबाट आएको भनेर इन्फ्लक्स शब्द लगाइएको थियो भने
घुसपेटी भनेको।
घुसपैठी भनेको थियो। अनि अर्को चाहिँ आदिवासी जातिलाई चाहिँ इमिग्रेन्ट बाहिरबाट आएको। यसको प्रतिवादमा आज हाम्रो पनि यो एसेम्ब्ली भएकोले गर्दाखेरि त्यो बयानको प्रतिवाद गर्दै हामीले एउटा मोसन पास गरेर पश्चिम बङ्गालको विधानसभामा पठाउनु पर्छ भनेर जब मैले एउटा अनुरोध राखेँ हाउसमा, यो हाउसले एक्सेप्ट गर्नु मानेन। जाति विरोधको जुन वक्तव्य आएको थियो त्यसको वक्तव्यको विरोध गर्नु चाहँदाखेरि उहाँले नगर्ने भयो। यसले गर्दाखेरि जब हामीलाई जातिलाई दुःख छ, हाम्रो पहाडलाई, तराईलाई, डुवर्सलाई दुःख छ, अनि हामीले आवाज यो जग्गामा पनि उठाउन सक्दैनौँ भने यो हाउसमा बस्ने हाम्रो उयो छैन भनेर हामीले आज वकआउट दिएकौँ। यो एकदमै दुःखको कुरो हो। जिटिए सभामा इलेक्टेड बडीले पश्चिम बङ्गाल विधानसभाको इलेक्टेड बडीलाई चुनौती दिनुपर्ने हो, तर त्यो चुनौती पनि विकासको लागि होइन। आज हामीलाई घुसपैठी भनेर भनेको छ, इन्फ्लक्स भनेको घुसपैठी हो, इमिग्रेन्ट भनेको बाहिरबाट आएको हो। आदिवासी र हामीलाई भनेकोमा चाहिँ हामीले प्रस्ताव एउटा मोसन पास गरेर चाहिँ पश्चिम बङ्गालको विधानसभामा पठाउनुपर्छ भन्दाखेरि उहाँले यसलाई स्वीकार गर्नुभयो भएन। त्यसले गर्दाखेरि स्वीकार नगरिँदाखेरि हामीलाई अमान्य भएको लागि, जातिलाई अपमान्य भएकोले गर्दा, पहाडलाई अपमान्य भएकोले गर्दा, तराई र डुवर्सलाई अपमान्य भएकोले गर्दाखेरि हामीले आजको जिटिए सभाबाट हामी वकआउट गरिदियौँ। धन्यवाद।
अब नेक्स्ट के हुन्छ तपाईँको?
एकछिन, यो हाउस, यो हाम्रो यहाँ जति बासो बसेको छ यो कवच हो, सबले हामीलाई हेरिरहेछ। म बिन्ती गर्छु हाउसलाई कि हामी एकजुट भएर यो जुन चाहिँ घुसपेटी भनेको छ गोर्खालाई, नेपालीलाई, यसको विरोधमा चाहिँ एउटा मोसन, बङ्गालसँग झगडा पर भनेको होइन हौ दाजुहरू, पढ्नु पर्दैन, पुलिसबाट भाग्नु पर्दैन, त्यस्तो डराउनु हुँदैन। घुसपेटी भनेको हामीले हाउसमा चाहिँ यो चाहिँ हामी मान्दैनौँ भन्दाखेरि चेयरम्यान साहबले, सभाको चेयरम्यान साहबले के भन्यो भन्दाखेरि होइन, यो उहाँको एउटा व्यक्तिगत बयान हो, एउटा पोलिटिकल बयान हो भन्यो। एकदमै गलत। एसेम्ब्लीमा, वेस्ट बेङ्गल एसेम्ब्लीमा हामीलाई घुसपेटी भन्दाखेरि अन रेकर्ड त्यो छ, तपाईँ हामी बाहिरबाट आएको भनेर छ। यो हाउसमा उठाउनु डराउँछ, बङ्गालसँग डराउँछ, यस्तो डराउनु हुँदैन।
त्यो वक्तव्य
एउटै हो जीवन हो, आफ्नो जातिको लागि जिउन, डेभलपमेन्ट काम गरौँ, त्यसमा दामी भयो चर्चा। तर इन्फ्लक्स भन्दा तिमी बाहिरको, इन्फ्लक्स भन्दा बाहिरको, यसमा हामीले मिलेर 45 जना मिलेर एउटा सही छाप गरौँ भन्दा त डराउने मान्छेहरू छ यहाँ नेतृत्व गर्ने, के कुरा राख्नु। सो त्यसकारण हामी वर्कआउट गरेको, अरू के क्वेसन छैन तपाईँहरूलाई, तपाईँहरूकोबाट के क्वेसन्स लिने छैनौँ, यति नै हो। जिटिए सभा चाहिँ हाम्रो जातिको निम्ति उभिनु सक्दैन रहेछ। अनि यहाँभित्र बसेर चाहिँ हामी गोर्खा भएर चाहिँ हामीलाई लाज सरम, बङ्गालको एउटा मिनिस्टरले हामीलाई घुसपेटी भन्दाखेरि यहाँ हामीले अनुरोध प्लिज गरिदिउँ न, प्लिज मेरो बिन्ती छ भन्दाखेरि पनि नाइ भन्ने मान्छेहरू कसको दलाल, कसको कठपुतली जनताले बुझिहाल्छ। धन्यवाद।
आज त वकआउट गर्नुभयो, नेक्स्ट
नगरकट्टाको जलढका खोलामा निखोज बालकको शव भेटाइएको छ।
नगरकाटाको जलढका खोलामा निखोज बालकको शव भेटाइएको छ। टिस्टा रङ्गीत उद्धार केन्द्रले खोजी कार्य चलाइएको थियो भने सोमबार बिहान 10 बजे करिब उक्त बालकको शव भेटाइएको हो। आइतबार डुवर्सको नगरकट्टामा अवस्थित जलढका खोलामा नगरकट्टाका 4 जना बालकहरू नदीमा पौडी खेल्ने क्रममा डुबेका थिए, जसमा 3 जनालाई सुरक्षित उद्धार गरिएको थियो भने एकजना नगरकट्टा सुल्का मोड निवासी 14 वर्षीय सुबित उराव नदीमा निखोज बनेका थिए। सोमबार बिहानैदेखि उक्त ठाउँ खोजी कार्य गर्दा टिस्टा उद्धार केन्द्रका सदस्यहरूले बालकको मृत शरीर भेटाएको हो। पुलिसले बालकको शव पोस्टमर्टम हेतु जलपाइगुडी अस्पताल पठाएको छ। आइतबार उद्धार गरिएका 3 जना मध्ये नगरकट्टा विजयनगर निवासी 13 वर्षीय दीपक एक्कालाई भने अस्पतालमा भर्ना गरिएको थियो, जो हाल स्वस्थ रहेको जानकारी प्राप्त भएको छ।
गोर्खा गौरव संस्थानको आयोजनामा आगामी 14 अप्रिलको दिन पहिलो वैशाख भव्य रूपमा पालन गरिने भएको छ। यसको तयारी अनि विभिन्न सङ्घ संस्थासित सम्पर्क गर्ने कार्य चलिरहेको छ। यसै विषयलाई लिएर सोमबार कार्यालयमा पत्रकार सम्मेलन गरी संयोजक नरेन्द्र तामाङले सम्पूर्ण जानकारी साझा गर्दै गोर्खाको अस्मिता बचाइराख्न उक्त दिनलाई गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गरिने बताए। तामाङले सबैलाई एक दिन समय निकालेर भए तापनि शोभायात्रामा सहभागी भइदिने अपिल गरेका छन्।
जय गोर्खा, जय हिन्द सबैमा। र विशेष गरी यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, विगत वर्षदेखि गोर्खा गौरव संस्थानले पहिलो वैशाखलाई भव्य रूपमा आयोजना गर्ने गरेको छ। अनि विगत वर्ष नै हामीले घोषणा पनि गरेका थियौँ यस दिनलाई हामी गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गर्ने भनेर। र यसको तयारीमा हामी लागि परिसकेका छौँ धेरै अघिदेखि र अब केवल 4 दिन मात्रै बाँकी छ यसको निम्ति।
र यो वर्ष पनि हामी यसलाई भव्य रूपमा पालन गर्न गइरहेका छौँ, आयोजना गर्न गइरहेका छौँ। र हामीले यसलाई पुनर्जागरण दिवस भनेर, गोर्खा पुनर्जागरण दिवस भनेर पालन गरेका छौँ, किनभने हामीलाई महसुस भयो हामी सुतिरहेका छौँ। अहिले हाम्रो पहाडमा हामी सुतिरहेका छौँ र यहाँ के के भइसक्यो आँखा खोलेर हेर्दाखेरि, र अब चाहिँ हामी जाग्नुपर्छ, हामी फेरि अब बौरी उठ्नुपर्छ र हाम्रो पहाडलाई, हाम्रो जातिलाई बचाउनको निम्ति हामी अब एकमुष्ट भएर अघि आउनुपर्छ भन्ने हिसाबले आज हामीले यसलाई गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गर्दैछौँ। र यो दुई दिवसीय कार्यक्रम बीच हामी पालन गर्दैछौँ। यसमा के के कार्यक्रम रहनेछ त्यो बारे हाम्रो अहिले अन्य संयोजकहरूले तपाईँहरूलाई बताउनुहुनेछ। र म तपाईँहरूलाई विशेष आह्वान गर्न चाहन्छु, यसमा चाहिँ कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि राजनीतिक दल, केही पनि भेदभाव नराखिकन सिङ्गो गोर्खा भएर अनि सिङ्गो कालेबुङवासी भएर सबै सबै गोर्खा जाति अनि अन्य समुदायहरू जो हामीसँग गोर्खाहरूसँग मिलेर धेरै वर्षदेखि बसिरहेका छन्, उहाँहरू सबैलाई सहभागी भएर यो पहाडलाई बचाउने, यो गोर्खा जातिको अस्मिता र यो गौरवलाई बचाउने जुन हाम्रो पहल छ, त्यसमा पहिलो वैशाखलाई एउटा प्रतीकात्मक रूपमा यहाँ हामी एक दिन कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि राजनीतिक दल केही पनि नछुट्याइकन एउटा ठाउँमा आउने एउटा माहौल तयार गरेर पहिलो वैशाखलाई चाहिँ एउटा त्यो प्लेटफर्म बनाएर हामी यहाँ आउनेछौँ। अनि पहाडमा हामी छौँ, हामी थियौँ अनि हामी रहनेछौँ भन्ने एउटा सन्देश हामी दिनेछौँ। हामीले हाम्रो स्लोगन पनि राखेका छौँ, नफुटौँ जुटौँ नसुतौँ उठौँ, हामी थियौँ हामी छौँ हामी रहनेछौँ। यो एउटा स्लोगनले नै सबै कुरा बताउनेछ। मिडिया मार्फत नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, हरेक राजनीतिक दल, हरेक नेताहरू, हरेक सङ्घ संस्थाहरू सबैलाई सहभागिताको निम्ति अनुरोध गर्दछु। र तपाईँहरूले नसोच्नुहोस् कि म जाँदिनँ अरू गइहाल्छ नि भन्ने तपाईँले कृपया गरेर एकदमै नसोच्नु होला, किनभने हरेक व्यक्तिले ए म किन जानु, अरू गइहाल्छ, अरू गएर गरिहाल्छ भन्ने सोच्नुभयो भनेदेखि फेरि हरेकले त्यो सोचेपछि त्यहाँ जाने कोही पनि हुँदैन। त्यसले गर्दाखेरि आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि र हामी छौँ, हाम्रो आत्मसम्मान हामीले अझै बचाइरहेका छौँ, हाम्रो गौरव अझै हामीले बचाइरहेका छौँ भनेर तपाईँहरूले प्रदर्शन गर्ने यो एउटा सुनौलो मौका हो, यो एउटा दिन हो। र यसमा चाहिँ तपाईँहरू हरेकजना आफ्नो हुन सक्यो भने आफ्नो जातीय वेशभूषामा, भएन भनेदेखि कमसेकम एउटा टोपी मात्र लाएर भए पनि, या त त्यो पनि भएन भने तर तपाईँको उपस्थिति चाहिँ सबभन्दा ठुलो कुरो हुनेछ। तपाईँले वेशभूषा के लाउनु हुनेछ त्यसमा त्यति फरक पर्दैन, तर जतिसम्म हुन सक्यो भने चाहिँ जातीय वेशभूषामा तपाईँहरूलाई आइदिने अनुरोध गर्दछु। यस्तो विभिन्न व्यक्तित्वहरूको हामीले अहिले वाट्सएप ग्रुप नै खोलेका छौँ, त्यसमा तपाईँहरू धेरै जोडिनु भएको छ। 1000भन्दा बेसी वाट्सएपमा हाम्रो सदस्यहरू छन्, उहाँहरूलाई थाहा पनि छ र अरूलाई पनि हामी बताउन चाहन्छौँ कि यो चाहिँ हामीले एकदमै क्राउड फन्डिङ गरिरहेका छौँ। सबैले 500, 1000, कसैले 2000, कसैले 300, 200 दिएर पनि यसमा सहयोग गरिरहनु भएको छ। अहिलेसम्म हिजोसम्म लगभग हामीले 1,30,000 कति 20,000 जस्तो पैसा उठाइसकेका छौँ अथवा उठिसकेको छ र यसरी हामीले सहयोग गरेका छौँ। अनि हामी तपाईँहरू सबैलाई थाहा छ, अर्गनाइजेसन भन्ने कुरा दुईवटा कुराले चल्छ, एउटा हो एकता, युनिटी, अर्को हो फाइनेन्स है। र जबसम्म युनिटी छ, यो युनिटी भन्ने कुरा चाहिँ झाडु जस्तो हो क्या। अब झाडु जब युनिटी भएर बस्छ, बाँधिएर बस्छ, तब यसले सबलाई बढाल्छ, सब सही काम गर्छ। तर यो बाँधिएन भने त्यो आफै मैला हुन्छ, झाडु आफै मैला हुन्छ। त्यसले गर्दाखेरि हामीले एकतामा हामी छौँ। अर्को कुरा चाहिँ फाइनेन्सको चाहिँ हामी के गर्छौँ, एकदमै ट्रान्सपेरेन्सी मेन्टेन गर्छौँ र जसले पैसा दिइरहनु भएको छ हामी वाट्सएपमा हालिरहेका छौँ, त्यसलाई फेसबुकमा पनि हाल्छौँ। अनि सँगसँगै हामी अब जो खर्च हुन्छ, के केमा कति खर्च हुन्छ त्यो पनि हामी ट्रान्सपेरेन्ट मेन्टेन गरेर हरेक दिन यसको अपडेट हालिरहेका छौँ वाट्सएप ग्रुपमा अनि फेसबुकमा पनि हालिरहेका छौँ। खाना म स्पोन्सर गरिदिन्छु भन्ने यस्तो हामीसँग पुरा आइरहेको छ, धेरै उहाँहरूले सहयोग गरिरहनु भएको छ, जसले गर्दा हामीलाई धेरै हौसला मिलिरहेको छ र उहाँहरूलाई चाहिँ हामी अगावै धन्यवाद पनि दिन चाहन्छौँ। अनि जो जो यसमा सहभागी हुनुभएको छैन, जो जसले यो थाहा पाउनु भएको छैन, उहाँहरूलाई पनि हामीसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
यसरी नै संस्थाका संयोजकद्वय सुधीर घलेले यस वर्षको कार्य दुई दिवसीय रूपमा सम्पन्न गरिने बताए भने प्रणय गुरुङले शोभायात्रामा विभिन्न झाँकी प्रदर्शनी गरिने भएको बताएका छन्।
जय गोर्खा सम्पूर्ण गोर्खे जातिलाई। गोर्खा गौरव संस्थानको पहलमा हुन गइरहेको 2080 सालको पहिलो वैशाखको छोटो कार्यक्रम तपाईँहरू समक्ष म भन्न गइरहेको छु। 13 अप्रेल कालिम्पोङको मेन रोडमा 6 बजी बेलुकी हामी एउटा सांस्कृतिक कार्यक्रम गर्न गइरहेको छौँ, जसमा म सम्पूर्ण हाम्रो गोर्खे जातिलाई, गोर्खे अभिभावकलाई, गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई सो कार्यक्रममा उपस्थित भइदिनु हुन अगावै निवेदन गर्दै 14 अप्रेल पहिलो वैशाखको दिन 9:30 बजी हामी कालिम्पोङको मेला ग्राउन्डमा भेला हुनेछौँ। त्यसरी नै हामी लगभग 10:15मा जम्मा भइसकेर हामी हाम्रो शोभायात्रा आरम्भ गर्नेछौँ। र शोभायात्रा गर्दाखेरि हामी मेला ग्राउन्डदेखि थानडाँडा हुँदै डम्बर चोक, 10 माइल फाटकदेखि घुमेर हामी बागधारा हुँदै फेरि कालिम्पोङमा हामी हाम्रो शोभायात्राको अन्त गर्नेछौँ। र शोभायात्रा पश्चात हामी केही सांस्कृतिक कार्यक्रमहरू पनि मेलाटारमा प्रदर्शन गर्नेछौँ। र जति पनि यस सांस्कृतिक कार्यक्रममा भाग लिन चाहनुहुन्छ, हामी सम्पूर्णलाई हामीसँग सम्पर्क गर्न हुन भनी पनि अनुरोध गर्छौँ। र यो अनुरोधसँगै म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि हामीले हाम्रो गोर्खा अभिभावकले सम्पूर्ण नानीहरूलाई बुझाउनु पर्यो पहिलो वैशाख के हो। र सम्पूर्ण नानीहरूले पनि आफ्नो साथीभाइहरूसँग बात गर्दाखेरि पहिलो वैशाख किन, यसको महत्त्वबारे छलफल गर्नु पर्यो। र यद्यपि तपाईँहरू गाउँ बस्तीमा पनि जहाँ चिया पसलमा चिया गफ गर्नुहुन्छ, त्यति बेला पनि यो पहिलो वैशाख किन भन्ने सबैसँग छिनोफाना छलफल गर्नुभयो भनेदेखि सायद सबैले यो कुरालाई राम्रोसँग बुझ्नेछ। र गोर्खा गौरव संस्थानको तर्फबाट म सम्पूर्णलाई पहिलो वैशाखको दिन 14 अप्रेल अनि 13 अप्रेलको दिन उपस्थित भइदिन हुन नम्र नम्र निवेदन गर्दछु। जय गोर्खा।
सबैलाई जय गोर्खा है। र प्राय प्राय धेरै त तपाईँहरूले हाम्रो यहाँ दुईजना कोर कमिटीका मेम्बरहरूबाट सुनिहाल्नुभयो। र रहेको चाहिँ के छ भनेदेखि योपालि हामीले लास्ट इयरको भन्दा अझ भव्य कार्यक्रम गर्ने हामीले सोचेको छौँ। जस्तै हाम्रो शोभायात्रा त हाम्रो छँदैछ। शोभायात्रा हामीले 9:30मा हामीले समय दिएको छ, तर त्यसमा अलिकति हाम्रो टाइम त्यसलाई मान्छेलाई अलिक पर्खिनु अलिक समय लाग्ने हुनाले हामीले आधी घन्टाको एउटा सम्वर्धनाको प्रोग्राम पनि राखेको छौँ। र जब हामी शोभायात्रा योपालि हामीले शोभायात्रा जुन मेलाटारबाट निक्लिन्छ, मेलाटारबाट निक्लिँदाखेरि हामीले गोर्खा गौरवले एउटा गाडीमा हामीले हाम्रो पारम्परिक घर बनाएर झाँकी पनि प्रस्तुत गर्ने हामीले प्रयास गरेको छौँ। त्यसमा धेर थोर हामी सफल हुन्छौँ होला। अन्त साथै अब हाम्रो यो भारत स्वाधीन हुँदाखेरि हाम्रो धेरै गोर्खे सपुतहरूले बलिदान दिएको छौँ, जस्तै शहीद दुर्गा मल्ल है। हामीले एउटा घोडामा शहीद दुर्गा मल्ल नै बनाएर हामीले शोभायात्राको अघि अघि लगाएर एउटा शहीद दुर्गा मल्ललाई पनि हामी त्यो दिन हामी स्मरण गर्नेछौँ हाम्रो गोर्खे सन्तान भनेर। र हामीले यसरी कार्यक्रम गर्नुको कारण औचित्य चाहिँ के छ भनेदेखि हामी हाम्रो जग्गामा अझै पनि हामी छौँ, हामीलाई हाम्रो अस्तित्व अझै पनि छ भन्ने हामीले यो दर्शाउनको निम्ति गरेको हो। र यो कार्यलाई मन पराएर धेरैले सहयोग गरेको छ, उनीहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। र अब उनीहरूले आफू स्वयं म उपस्थित हुन सकिनँ भनेर उहाँहरूले सहयोग राशि दिइरहेको छौँ है। तर अब हामी यहाँ भएकोहरूले चाहिँ मैले यहाँ नरेन भाइले भनेको चाहिँ यहाँ भएकोहरूले चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ एकदमै अनिवार्य छ। उहाँहरूले चाहिँ एकदमै मिस गर्नुहुँदैछ यो शोभायात्रालाई र त्यसमा तपाईँहरू आइदिनुहोस् र यो शोभायात्रामा सम्पूर्ण गोर्खा सन्तानलाई आइदिने म नम्र निवेदन गर्दै हजुरहरूलाई बिन्ती पनि गर्छु, कृपया एक दिन केही क्षण हाम्रो यो प्रोग्राम लामो पनि हुँदैन, एकदमै छोटोमा हुन्छ। शोभायात्रा सकेपछि आधी घन्टा एक घन्टाको कार्यक्रम हुन्छ, त्यहाँदेखि हामी बर्खास्त पनि गर्नेछौँ। धन्यवाद।
प्रयत्न ग्रुपको आयोजनामा 2 दिवसीय करियर एक्सपो टाउन हलमा आरम्भ गरिएको छ।
प्रयत्न ग्रुपको आयोजनामा 2 दिवसीय करियर एक्सपो टाउन हल परिसरमा आरम्भ गरिएको छ। कार्यक्रममा कालेबुङका विधायक रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै पिआरओ अनुप छेत्री, ग्रेप कन्सल्टेन्सीका राहुल प्रसाद, प्रयत्न ग्रुपका पार्टनर विष्णु शर्मा, प्रणेश शर्मा, विकास शाह, राजीव ठाकुर लगायत अन्यको उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट रिबन काटेर उक्त मेलाको आरम्भ गरिएको हो। विशेष गरेर स्थानीय विद्यार्थीहरूलाई उच्च शिक्षा साथै रोजगारमुखी शिक्षा अनि कोर्सहरूबारे जानकारी साझा गराउने उद्देश्यले हरेक वर्ष यो मेलाको आयोजना गरिने गरिएको छ। यसै क्रममा यस वर्ष देशका विभिन्न नामी कलेज अनि अन्य सेन्टरहरूबाट टाउन हल परिसरमा सम्पन्न कार्यक्रममा स्टलहरू राखिएको छ। यसमा विद्यार्थीहरू आएर सबै विषय जान्नु आवश्यक रहेको विधायक रुदेन लेप्चाले आह्वान गरेका छन्। विश्वविद्यालय र अन्य शैक्षिक संस्थानहरूले उत्कृष्ट विद्यार्थीहरूलाई विशेष छुट पनि दिने गरेको राहुल प्रसादले बताएका छन्।
आपका जो प्रश्न था, लाइक बहुत सारे बच्चे फाइनेंशियली अफोर्ड नहीं कर पाते हैं, तो वो अफोर्ड नहीं करने के लिए यहाँ पे बहुत सारा स्कॉलरशिप स्कीम है। यहाँ पे बहुत सारे कॉलेज है जो बहुत पुअर बच्चे को भी पढ़ाते हैं, फ्री एजुकेसन है। लाइक कुछ एक कोर्सेस में फीस कंसिडर करते हैं, they have to pay only that hostel fees. So इस तरह का भी है। प्लस उनके मेरिटियल बेसिस पे भी है, लाइक अगर किसी का 12 में परसेंटेज अच्छा है उसके बेसिस पे स्कॉलरशिप है। आप बहुत तरह का स्कीम है। लाइक एक एक कॉलेज का अगर मैं बताऊं यहाँ पे तो एक एक कॉलेज 10 करोड़ का तो स्कॉलरशिप लेके आए हैं जो शेयर करेंगे बच्चों में।
ये पूरे वेस्ट बंगाल में ये इवेंट हो रहा है। ये आज कालिम्पोंग में हो रहा है, कल कर्सियांग में भी है, फिर जयगांव में है, उसके बाद ये सिलीगुड़ी में होगा। तो उन सभी बच्चों को ये बेनिफिट मिलेगा। तो मैं चाहता हूँ बच्चों से आए, डरे नहीं। लाइक एजुकेसन में क्या होता है ना, यहाँ जाएंगे बहुत सारा फीस लग जाएगा, तो आके आप जब तक क्वेरीज नहीं करोगे ना, आप पूछोगे नहीं कि हम कैसे पढ़ेंगे, आप अपना स्किल दिखाओ, वो ज़रूर लेके जाएंगे। आपके टैलेंट के ऊपर आपको पढ़ाई मिलेगा।
विधायक र अन्य अतिथिहरूले मेलाको स्थलगत निरीक्षण गरेर यस विषयमा जानकारी जुटाएका थिए। यसरी नै विद्यार्थीहरूले राज्य सरकारद्वारा सञ्चालन गरिएको स्टुडेन्ट क्रेडिट कार्डको मार्फत लाभ उठाउन सकिने पनि प्रयत्न ग्रुपका प्रणेश शर्माले जानकारी दिएका छन्।
र भन्नुपर्दाखेरि हामीले करियर एक्सपो गरेको यो साल लगायत हाम्रो 7 साल चलिरहेको छ। अनि आउँदो दिनहरूमा पनि हामी गर्ने है एउटा जमर्को त लिएकै छौँ। र तपाईँले विशेष जुन चाहिँ क्वेसन गर्नुहुँदै थियो अघि लोन लिएर, त्यसमा के छ भन्दाखेरि कलेज र युनिभर्सिटीको आफ्नो आफ्नो स्किम छँदैछ। स्कलरसिप दिने, मेरिटियसलाई स्टुडेन्टलाई दिने, सिङ्गल गर्ल चाइल्डलाई दिने, बेटी बचाओ बेटी पढाओ, आफ्नो आफ्नो छँदैछ। त्यो लगायत तपाईँको हाम्रो वेस्ट बेङ्गालबाट स्टुडेन्ट क्रेडिट कार्ड जुन चाहिँ छ वेस्ट बेङ्गालको, त्यो मार्फत पनि उनीहरूले एडमिसन लिन सक्छन्। र तपाईँको जुन चाहिँ लोन छ, लोन मार्फत उनीहरूले आफ्नो एजुकेसन पुरा गर्नु सक्छ। सो यो एउटा अप्सन छ। यो सबै स्टुडेन्टहरूलाई म जानकारी दिन चाहन्छु कि उनीहरूले स्टुडेन्ट क्रेडिट कार्ड जुन चाहिँ छ त्यसलाई लिने, अप्लाई गर्ने, केही प्रब्लम छ भने हामीसँग आएर भेट्ने या कन्सर्न डिपार्टमेन्टै छ उनीहरूसँग गएर भेट्दा पनि यसमा गर्नु सक्छ उनीहरू।
आइतबार टिस्टा प्रगति वेलफेयर सोसाइटी डिआई फन्डको वार्षिक आम सभासितै समाजको नयाँ कमिटी गठन गरिएको थियो।
आइतबार टिस्टा प्रगति वेलफेयर सोसाइटी डिआई फन्डको वार्षिक आमसभा सम्पन्न भएको थियो। सोसाइटीका अध्यक्ष नन्दकुमार छेत्रीको सभापतित्वमा सम्पन्न सभामा रोशन छेत्रीले स्वागत भाषण राखेका थिए भने समाजका मूल सचिव विकास सुब्बाद्वारा एक वर्षको समाजले गरेका कामहरूको विवरणसितै प्रतिवेदन सार्वजनिक गरेका थिए। यसरी नै कोषाध्यक्ष यवन थापाद्वारा विगत वर्षको समाजको आयव्ययको विवरण प्रस्तुत गरिएको थियो। यसै क्रममा समाजका वयोवृद्ध पूर्व अध्यक्ष डिबी लिम्बू, जो समाज स्थापना कालदेखि नै 2011देखि 2021 10 वर्ष अध्यक्षको पदमा रहेर असल प्रकारले समाजलाई अघि बढाएका थिए। उहाँको यसै योगदानको कदर गर्दै समाजको तर्फबाट उहाँलाई सम्बर्धना जनाइएको थियो। समाजका अध्यक्ष नन्दकुमार छेत्रीले उहाँले दिनुभएको समाजप्रतिको योगदानको विवरण पेश गरे। लिम्बूलाई दोसल्ला ओढाई सम्मानपत्र प्रदान गरिएको थियो। साथै समाजको सबै सदस्यहरूले खदामाला अर्पण गरेका थिए। यसै क्रममा लिम्बूले आफूले यस्तो केही नगरेको तर यो त आफ्नो कर्तव्य रहेको जनाए। साथै आफ्नो कार्यकालमा आफूलाई सहयोग गर्ने सबै समाजका सदस्यहरूप्रति उनले आभार व्यक्त पनि गरे। सभामा लिम्बूले आफ्नो जीवनको इतिहास साझा गर्दै सबैलाई भावुक समेत बनाएका थिए। लिम्बूले यसअघि पनि उहाँको सैनिक सेवाकालमा धेरै सम्मान प्राप्त गर्दै भारतका राष्ट्रपति पुरस्कार प्राप्त गरेको जनाए। साथै उहाँ टिस्टा खेलकुद समितिद्वारा पनि नागरिक सम्मानले अघिबाटै सम्मानित भइसकेका छन्। यसै क्रममा समाजका अध्यक्ष विकास सुब्बाद्वारा पुरानो सञ्चालन समितिको कार्यकाल पुरा भएकोले पुरानो समिति विघटन गरिएको घोषणा गर्दै नयाँ समितिको चुनाव गर्ने निवेदन गरियो। नयाँ समितिको चुनाव प्रक्रिया गराउन ललित छेत्रीलाई चुनाव पर्यवेक्षक नियुक्ति गरी चुनाव सम्पन्न गरिएको थियो। नयाँ समितिका सभापति विकास सुब्बा, उपसभापति किशोर कुमार प्रधान, सचिव नन्दकुमार छेत्री, सहसचिव रोशन छेत्री, कोषाध्यक्षको पदमा यवन थापालाई चयन गरियो भने 11 जनाको सञ्चालन समिति पनि गठन गरिएको छ। अन्तमा नयाँ सभापति सुब्बाद्वारा सबैलाई धन्यवाद ज्ञापन गर्दै वार्षिक आमसभा समाप्तिको घोषणा गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।